नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। त्रिशुलीमा बेपत्ता भएका बसका यात्रु मध्ये 5 जनाको शव फेला, अन्य यात्रु र बस अझै अज्ञात। सम्पूर्ण सुरक्षा संयन्त्र र प्रविधिको प्रयोग हुँदा समेत फेला पार्न असफल। केन्द्रमा नयाँ सत्ता समीकरण बनेसँगै प्रदेश सरकारहरू पनि फेरिने खेल सुरु। पूरक बजेटको तयारी नहुँदै सरकार परिवर्तनले प्रदेश बजेट अलपत्र पर्ने खतरा। नेपाल विद्युत प्राधिकरणद्वारा बक्यौता रकम नतिर्ने उद्योगहरूको लाइन काट्न सुरु। पटक पटक पत्राचार गर्दा समेत नतिरेको भन्दै बाराका दुई स्टिल उद्योगको लाइन काटियो। र कपिलवस्तु नेपालको 60औं पूर्ण खोप जिल्ला घोषणा। 2 वर्ष मुनिका 6739 बालबालिकालाई खोपको पहुँचमा पुर्याएको दावी। आजको प्रदेश समाचार सुरु गरौं। चितवनको सिमलतालबाट त्रिशुलीमा खसेका दुईवटा बस अझै अज्ञात रहेको सम्बन्धी प्रसंगबाट। गत शुक्रबार बिहान पहिरोले बगाएर त्रिशुलीमा बेपत्ता भएका दुईवटा बसका यात्रु मध्ये 5 जनाको शव फेला परेको छ। भेटिएका शवमध्ये 4 जनाको परिचय खुलेको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार माडी नगरपालिका 1 का 22 वर्षीय विकास परियार, सर्लाही बरहथवा नगरपालिका 3 का 19 वर्षीय रमित कुशर माझी र भारतको बिहार सीतामढी बर्गेनिया जमुहाका 28 वर्षीय ऋषिपाल शाहको शव भेटिएको हो। त्यस्तै गैंडाकोट स्थित नारायणी नदीको बीचमा आइतबार बिहान भेटिएको शव काठमाडौँ महानगरपालिका वडा नम्बर 4 बस्दै आएका 29 वर्षीय सज्जात अन्सारीको भएको प्रहरीको भनाइ छ। भेटिएका मध्ये एकजनाको परिचय खुल्न बाँकी छ। काठमाडौँबाट गौरतर्फ गइरहेको बागमती प्रदेश 03 001 ख 2495 नम्बरको बस र वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको बस भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरो खस्दा शुक्रबार बिहान दुवै बस त्रिशुलीमा बगेका थिए। गौरतर्फ गइरहेको बसमा 38 जना र काठमाडौँतर्फ गइरहेको बसमा सवार 27 जना बेपत्ता भएका थिए। नदीमा खसेर हराइरहेका दुईवटा बसमा जम्मा यात्रु संख्या 65 जना रहेको विवरण चितवन जिल्ला प्रशासन कार्यालयले आइतबार बिहान सार्वजनिक गरेको छ। जसमध्ये 3 यात्री मात्र सकुशल रहेका छन्। नदीमा भएको बस दुर्घटनामा खोज तथा उद्धारको लागि सशस्त्र प्रहरीको जनशक्ति बढाइएको छ। सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट 11 जना गोताखोरसहित 106 जना जनशक्ति खटिएका छन्। यस्तै नम्बर 3 गढीमाई बाहिनी र नम्बर 17 गढ चितवनबाट डीएसपीको कमान्डमा त्रिशुली र नारायणी नदीको विभिन्न ठाउँमा 113 जना जनशक्ति खटिएका छन्। यस्तै नम्बर 31 गुल्म पूर्वी नवलपरासीबाट गैंडाकोट, मध्यबिन्दु र देवचुलीका विभिन्न ठाउँमा 41 जना सहित जम्मा 206 जना र यसअघि प्रयोग गरिएका सबै उपकरण सहित 7वटा राफ्ट बोट, 1 मोटर बोट र 1 कायक स्रोत परिचालन गरी खोज तथा उद्धारलाई तीव्रता दिएको छ। सरकारले सुरक्षाका सम्पूर्ण शक्ति तथा प्रविधिको प्रयोग गर्दा पनि बेपत्ता भएका बस फेला पार्न सकेको छैन। अब सरकार फेरबदलले प्रदेशमा बजेट अलपत्र परेको प्रसंग। केन्द्रमा कांग्रेस र एमाले बीच नयाँ समीकरण बनेसँगै प्रदेश सरकारहरू फेरिने खेल सुरु भएको छ, जसको प्रभाव बजेटमा पर्ने देखिन्छ। आगामी वर्षका लागि बजेट प्रस्तुत गरी केही प्रदेशसभाबाट पास भए पनि पूरक बजेटको चर्चा छ। केहीमा बजेट पास हुनै बाँकी छ। सरकार फेरिने क्रम चल्दै गर्दा प्रदेशमा बजेट अलपत्र पर्ने देखिन्छ।
2079 को आम निर्वाचनपछि 1.5 वर्ष यता 7 प्रदेशमा 22 पटक मुख्यमन्त्री परिवर्तन भइसकेका छन् भने 24 पटक विश्वासको मत लिइसकेको छ। कांग्रेस एमालेको नयाँ समीकरणसँगै यो श्रृङ्खला थप बढ्ने भएको छ। यही असार सत्रमा नयाँ गठबन्धन बन्दा एमाले कोशी, लुम्बिनी र कर्णाली तथा कांग्रेसले बागमती, गण्डकी र सुदूरपश्चिम सरकारको नेतृत्व गर्ने सहमति गरेका छन्। मधेस सरकारको नेतृत्व भने मधेसवादी दललाई दिने कांग्रेस एमाले बीच सहमतदारी बनेको छ।
माओवादी नेतृत्वको बागमती र लुम्बिनी तथा एकीकृत समाजवादी नेतृत्वको सुदूरपश्चिम सरकारबाट समर्थन फिर्ता लिएर एमाले बाहिरिसकेको छ। बागमती, लुम्बिनी र सुदूरपश्चिममा सरकारको नेतृत्व लिन दलहरूले दौडधुप थालिसकेका छन्। नयाँ गठबन्धनमा दल बीचको सहमति अनुसार कोशी, गण्डकी र कर्णाली सरकारको नेतृत्व कायमै रहने देखिएको छ भने मधेसमा जनमत पार्टी नेतृत्वकै सरकारले निरन्तरता पाएको छ। एमाले नेतृत्वको कोशी र कर्णाली सरकारबाट माओवादीलाई बाहिर राखेर कांग्रेस सहभागी हुने भएको छ भने कांग्रेस नेतृत्वको गण्डकी सरकारमा एमाले सहभागी हुने तयारी छ। प्रदेश सरकारहरूले असार 1 गते आगामी आर्थिक वर्षको बजेट ल्याउनै पर्ने व्यवस्था अनुसार गत असार 1 गते प्रदेश सरकारहरूले बजेट ल्याएका छन्। पुरानो सत्ता गठबन्धनको सरकारले ल्याएको बजेट हाल प्रदेशसभामा छलफल गरिरहेका छन्। हालसम्म कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णालीमा बजेट पारित भइसकेको छ। मधेस र सुदूरपश्चिममा बजेट प्रदेशसभामा छलफलकै चरणमा रहेकोले पारित हुन बाँकी छ। बजेटको विषयलाई लिएर जसपा नेपालले मधेस प्रदेशसभा अवरुद्ध गर्दै आएको छ। बजेट निर्माणको क्रममा सिस्टम ह्याक गरी ह्याकरले बजेटमा अनियमितता गरेको विषयमा छानबिन गर्नुपर्ने माग राख्दै जसपा नेपालले विरोध गर्दै आएको छ।
बजट PLMY system के हैक कऽ के जे है से बजट में कुछ गड़बड़ी भेल छै, सरकार के द्वारा भी स्वीकार कयल गेल छै, जाहिमे स्पष्ट तौर पर हमरा सबके मांग यऽ जे छानबीन समिति बनाए और जांच के प्रॉपर जांच कऽ कऽ दोषी के ऊपर कार्रवाई कयल जाय। जे बजट में गड़बड़ी के जे बात स्वीकार भेल छै वही चीज के भी जे है से निष्कर्ष निकालि के जे हमरा सबके जे मांग अछि।
उता सुदूरपश्चिममा पनि आगामी आर्थिक वर्षको बजेटमाथि छलफल हुन सकेको छैन। बजेटको वार्षिक कार्यक्रम पुस्तिका बाहिरिएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको विरोधका साथै पछिल्लो समय विकसित राजनैतिक घटनाक्रमले प्रदेश सरकारको आगामी बजेट प्रभावित भएको हो। सुदूरपश्चिम प्रदेश सभामा बजेट पेश गरेको 30 दिन हुँदा समेत बजेटमाथिको छलफलका लागि प्रक्रिया अगाडि बढेको छैन। बजेट छलफलका साथै पास नहुँदै मुख्यमन्त्री दीर्घबहादुर सोडारी नेतृत्वको सरकार अल्पमतमा परेको छ। केन्द्रमा सत्ता समीकरण बदलिएसँगै प्रदेशमा अल्पमतमा परेका सरकारको राजीनामा माग्दै कांग्रेस र एमाले लगायतका दलले दबाव सुरु गरेका छन्।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाराका दुई स्टिल्स उद्योगको विद्युत लाइन काटेको समाचार। नेपाल विद्युत प्राधिकरणले बारामा रहेका दुई स्टिल्स उद्योगको विद्युत लाइन काटेको छ। जगदम्बा स्टिल्स र हुलास स्टिल्सले लामो समयदेखि विद्युतको बक्यौता रकम नतिरेको भन्दै प्राधिकरणले दुई कम्पनीको विद्युत लाइन काटेको हो। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता नतिरेको भन्दै प्राधिकरणले बाराको जेतपुर सिमरामा रहेका जगदम्बा स्टिल्स र हुलास स्टिल्सको विद्युत लाइन काटेको छ। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र सिमराले मन्त्री परिषदको निर्णय अनुसार बाराका दुई ठूला उद्योगको लाइन काटेको जनाएको छ। प्राधिकरणले असार 10 गते 15 दिनभित्र जगदम्बा स्टिल्स र हुलास स्टिल्सलाई पत्र पठाएर बाँकी रहेको विद्युत महसुल तिर्न ताकिता गरेको थियो। तोकिएको समयमा रकम भुक्तानी नगरे विद्युत काट्ने प्राधिकरणले चेतावनी दिएको थियो।
जगदम्बा स्टिलको तपाईँको 1,60,18,43,125 रुपियाँ र हुलास स्टिलको 14,12,05,862 रुपियाँ। यतिको हामीले उहाँहरूलाई 2081 साल 3 महिना 10 गते हामीले पत्रचार गरेका थियौँ, 15 दिनभित्र यति महसुल तपाईँको बाँकी महसुल भुक्तानी गरिदिनु हुन भनेर। र 15 दिनपछि हामीले उहाँहरूले भुक्तानी नगरेको भएर हामीले लाइन काटेका छौँ।
प्राधिकरणका अनुसार जगदम्बा स्टिल्सले 1 अर्ब 60 करोड 18 लाख 43 हजार रुपैयाँ महसुल तिर्न बाँकी छ भने हुलास स्टिल्सले 14 करोड 12 लाख 5 हजार रुपैयाँ विद्युत महसुल तिर्न बाँकी छ। उद्योगले समयमा विद्युत महसुल नतिरेका कारण विद्युत काटिँदा उद्योग बन्दले दैनिक काम गर्ने मजदुर मारमा परेका छन्। अब कपिलवस्तुलाई पूर्ण खोप जिल्ला घोषणा गरिएको समाचार। कपिलवस्तुलाई पूर्ण खोप जिल्ला घोषणा गरिएको छ। स्थानीय स्रोतको स्वामित्व र सहभागिता, पूर्ण खोपको सुनिश्चितता हाम्रो प्रतिबद्धता भन्ने मूल नारासहित कपिलवस्तुलाई राष्ट्रिय खोप सुनिश्चितता तथा दिगोपन जिल्ला घोषणा गरिएको हो। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री दिपेन्द्र कुमार पुनले एक कार्यक्रमका बीच पूर्ण खोप जिल्ला घोषणा गरेका हुन्। जिल्लामा रहेका 16 देखि 23 महिनाका सबै बालबालिकाहरू खोपको पहुँचमा पुगेपछि पूर्ण खोप जिल्ला सुनिश्चित भएको हो।
सगौरव लुम्बिनी प्रदेश खोप सुनिश्चित घोषणा गर्दैछु। यसको निम्ति म तपाईँहरूलाई फेरि पनि जसरी लाग्नुभयो यसको निम्ति धन्यवाद दिन चाहन्छु। हाम्रो एउटा यो खुसीमा मलाई आयोजकले तपाईँ रूपन्देही जाने हुनुहुन्छ, जसरी पनि चाहिँ हाम्रो कार्यक्रममा सहभागी भइदिनुहोस् भन्ने कुरा राख्नुभयो र।
र म सहभागी हुने सुअवसर पाएँ।
लुम्बिनी प्रदेशको 10औं र नेपालको 60औं जिल्लाका रूपमा कपिलवस्तु पूर्ण खोप जिल्लाको रूपमा घोषणा भएको हो। जिल्ला खोप समन्वय समितिको सिफारिसलाई प्रदेश खोप समन्वय समिति हुँदै स्वास्थ्य मन्त्रालयले समेत स्वीकृत गरेपछि कपिलवस्तु पूर्ण खोप जिल्ला घोषित भएको हो।
मिजल्स र रुबेलाको कभरेज थोरै कम हुने बित्तिकै त्यहाँ महामारी फैल्यो र बाँकेमा एकजना व्यक्तिको पनि मृत्यु भयो बालबालिकामा। त्यसकारण हाम्रो खोप यति संवेदनशील छ, हामीले सबै बालबालिकाले पूर्ण रूपमा खोप पाउन जरुरी छ।
कपिलवस्तुका 10वटै पालिका पूर्ण खोप सुनिश्चित भएसँगै कपिलवस्तु पूर्ण खोप जिल्ला घोषणा भएको हो। विभिन्न 12वटा रोग विरुद्ध 2 वर्ष मुनिका बालबालिकाहरूलाई खोप लगाइएको छ। जिल्लामा 16 देखि 23 महिनासम्मका 6739 जनालाई खोपको पहुँचमा पुर्याइएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब महोत्तरीको जलेश्वर नगरपालिका प्रमुखले सफाई पाएको समाचार। आर्थिक अनियमितताको आरोप लागेपछि निलम्बनमा परेका महोत्तरीको जलेश्वर नगरपालिका प्रमुख सुरेश शाह सोनारले मुद्दामा सफाई पाएपछि आइतबारदेखि पुनः कार्यभार सम्हालेका छन्। उनीसँगै उपप्रमुख रोशन खातुन, वडा नम्बर 1 का वडाध्यक्ष अनिल कुमार झा, कार्यपालिका सदस्य सोगरा खातुन, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत मित्रलाल ढकाल र अधिकृत धीरेन्द्र झाले पनि सफाई पाएपछि आइतबार नै कार्यालय गएर कार्यभार सम्हालेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत वैशाख 27 गते जलेश्वर नगरपालिकाका प्रमुख, उपप्रमुख सहित 12 जनामाथि विशेष अदालतमा भ्रष्टाचार कसुरमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। असार 26 गते विशेष अदालतले 12 जना मध्ये मेयर, उपमेयर, तत्कालीन प्रमुख कार्यकारी अधिकृत र अधिकृत गरी 4 जनाले सफाई पाएका हुन्। विशेष अदालतले जलेश्वर नगरपालिकाका वरिष्ठ इन्जिनियर पवन कुमार झा, इन्जिनियर राकेश कुमार चौधरी र सब इन्जिनियर दिपेश कुमार शाहलाई कैद तथा जरिवाना तोकेको छ भने उपभोक्ता समितिका अध्यक्ष राकेश कुमार शाह, सचिव सिकेन्द्र चौधरी र कोषाध्यक्ष सन्तोषी देवीलाई जरिवाना तोकेको छ। आर्थिक वर्ष 2079-80मा वडा नम्बर 1 को वरुण सरोवर पोखरीको दक्षिण र पश्चिम डेलमा रहेको हाट बजारमा बाटो ढलान कार्यमा भ्रष्टाचार भएको दावीसहित अख्तियारले मुद्दा चलाएपछि जलेश्वर नगरपालिकाका प्रमुख सोनार, उपप्रमुख खातुन, वडा नम्बर 1 का वडाध्यक्ष अनिल कुमार झा, कार्यपालिका सदस्य सुगरा खातुन निलम्बनमा परेका थिए। उनीहरूले हाट बजारमा भएको वास्तविक कामभन्दा बढी काम भएको भने झुटा रूपमा तयार गरेको नापी किताब, कार्यसम्पन्न प्रतिवेदन, उपभोक्ताको बिल र अनुगमन प्रतिवेदन जाँच नै नगरी भुक्तानीका लागि पेश गरिएको टिप्पणी सदर गरी 5,84,000 रुपैयाँ राज्यलाई हानि नोक्सानी पुर्याएको अख्तियारको दावी थियो। अन्त्यमा मोरङका किसान काजु खेतीमा आकर्षित भएको समाचार। मोरङको पथरी शनिश्चरीका किसान काजु खेतीतर्फ आकर्षित भएका छन्। पछिल्लो समय परम्परागत खेती छोडी किसानले फरक र नयाँ कृषि खेती गर्न थालेपछि आम्दानी समेत बढाएका छन्। काजुदेखि ड्रागन, अंगुर, एभोकाडो, किवी लगायत खेतीबाट मोरङका किसानले मनग्गे आम्दानी गर्न थालेका छन्।
मोरङका किसान पछिल्लो समय परम्परागत खेती त्यागेर फरक र नयाँ खेतीमा आकर्षित भएका छन्। किसान नयाँ खेतीमा जागरुक भएसँगै पथरी शनिचरे 3 का भुवनेश्वर पोखरेलको दिनचर्या फेरिएको छ। पूर्व शिक्षक पोखरेल बिहान बेलुका आफ्नो बारीमा काजुको बिरुवा स्याहार गरिरहेका हुन्छन्। उमेरले 75 वर्ष पुगे पनि उनको जोस भने युवाको जस्तै छ। करिब 3 वर्ष अघि तीर्थयात्राका लागि भारतको चारधाम जाँदा ऋषिकेशबाट ल्याएको काजुको बिरुवाले पोखरेललाई व्यवसायी बनाएको छ। 3 वर्षपछि नै बिरुवाले उत्पादन दिन थालेको छ। अहिले करिब 3 कट्ठा जग्गामा पोखरेलले काजुका बिरुवा लगाएका छन्। पोखरेलको बारीमा अहिले काजुदेखि ड्रागन अंगुरसम्मका बिरुवा छन्। पोखरेलले रोपेको काजुले उत्पादन दिन थालिसकेको छ। काजु फल्न थालेपछि खुसी भएका पोखरेलले काजुका बिरुवा समेत उत्पादन गर्न थालेका छन्। पहिलो वर्ष 5 केजी उत्पादन भएको काजुलाई पुनः रोपेर पोखरेलले बिरुवा उत्पादन गरेका छन्। नेपालमा पनि काजुको व्यावसायिक खेती सम्भव हुन्छ भन्ने उदाहरण पोखरेल बनेका छन्। छोटो समयमा राम्रो आमदानी हुने भएकाले व्यावसायिक रूपमा काजुको खेती गराउन बिरुवा उत्पादन गरी बिक्री वितरण थालेको उनको भनाइ छ। समुद्री सतहबाट 1600 मिटरसम्मको उचाइमा काजुको खेती गर्न सकिन्छ।
हाल वार्षिक 500 भन्दा बढी बिरुवा उत्पादन गर्दै आएका पोखरेलले स्थानीय क्षेत्रमा 75 रुपैयाँको दरले बिक्री वितरण गर्दै आएका छन्। नर्सरीबाटै झापा, मोरङ र सुनसरीसम्म बिरुवा बिक्री भएपछि पोखरेलको मुहारमा खुसी छाएको छ। बिरुवाको माग पहाडी जिल्ला तेह्रथुमसम्म हुन थालेको छ। बिरुवा उत्पादन थालेको पहिलो वर्ष नै उर्लाबारी नगरपालिका कृषि शाखाले 150 जति बिरुवा किसानलाई बाँडेर फल उत्पादन हुन थालेको छ। उब्जनी नदिने रुखो जमिनमा अन्य काठका बिरुवाको स्थानमा काजुको बिरुवा लगाए मनज्ञ आमदानी हुने देखिन्छ। बरपिपलको जस्तै ठूलो झाँगिने भएकाले 50 केजीसम्म फल्ने पोखरेलले आशा लिएका छन्। पोखरेलको नर्सरीमा एउटा बोटबाट वार्षिक 15 देखि 20 केजीसम्म काजु फल्न थालेको छ।
बिरुवा आवश्यक परे मसँग छन्, काजुका चाहिँ म दिन सक्छु। अब भदौको साता 15 देखि यो बिरुवाहरू तयार हुन्छ, वर्षेनी फेरि अनि त्यही भदौ र असोजमा रोप्नुपर्छ, कार्तिकसम्ममा रोप्दा नि हुन्छ, मङ्सिरदेखि अलिक चिसो मान्छ। यसरी यो देशव्यापी अथवा तराई र जहाँ जहाँ खोजमा पनि हुन्छ अरे सर। यो 1600 समुद्री सतहबाट 1600 उचाइसम्म यो हुन्छ।
पथरी शनिचरे नगरमा नयाँ नयाँ कृषि खेती सुरु भएको कृषि शाखाले जनाएको छ। नगरभित्रै काजु, अंगूर र ड्रागन खेती सुरु भएको र यसबाट कृषकको आमदानी पनि राम्रै भएको कृषि शाखाको भनाइ छ। नगरपालिकाले कृषकलाई प्रोत्साहन गर्न एक ओडा एक उत्पादन कार्यक्रमसँगै कृषकको मागको आधारित कार्यक्रम ल्याएको छ।
काजु खेती भयो, ड्रागन खेती भयो, यसको सम्भावना पनि राम्रो छ। अहिलेसम्मको रिपोर्टमा हेर्दाखेरि हाम्रो यसको मार्केटिङ पनि एकदमै राम्रो छ। अहिलेसम्म हाम्रो अब मागमा आधारित, कृषकको मागमा आधारित भनेर कार्यक्रमहरू चाहिँ हामीले ल्याइरहेछौँ होइन। अब गत वर्ष चाहिँ हामीले हाम्रो बजेट अभावका कारण गर्न सकेनौँ, तर यो साल हामीले त्यो कार्यक्रमलाई निरन्तरता दिएका छौँ।
भारतमा मात्रै व्यावसायिक रूपमा उत्पादन हुँदै आएको काजुका बारेमा नेपालमा अध्ययन गरी व्यावसायिकमा जोड दिए आमदानी र रोजगारी बढ्ने देखिन्छ। काजु स्वास्थ्यवर्धक, पोसिलो र तागतिलो हुने भएकाले यसको बजारमा राम्रो माग छ। काजु प्रति केजी 1600 देखि 2000 सम्म बिक्री हुने गरेको छ।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। त्रिशुलीमा बेपत्ता भएका बसका यात्रुमध्ये 5 जनाको शव फेला, अन्य यात्रु र बस अझै अज्ञात। संपूर्ण सुरक्षा संयन्त्र र प्रविधिको प्रयोग हुँदा समेत फेला पार्न असफल। केन्द्रमा नयाँ सत्ता समीकरण बनेसँगै प्रदेश सरकारहरू पनि फेरिने खेल सुरु। पूरक बजेटको तयारी नहुँदै सरकार परिवर्तनले प्रदेश बजेट अलपत्र पर्ने खतरा। नेपाल विद्युत प्राधिकरणद्वारा बक्यौता रकम नतिर्ने उद्योगहरूको लाइन काट्न सुरु। पटक पटक पत्राचार गर्दा समेत नतिरेको भन्दै बाराका दुई स्टिल्स उद्योगको लाइन काटियो। र कपिलवस्तु नेपालको 60औं पूर्ण खोप जिल्ला घोषणा। 2 वर्ष मुनिका 6739 बालबालिकालाई खोपको पहुँचमा पुर्याएको दावी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।